सुरुवातदेखि नै चर्चामा रहँदै आएका निर्माता छविराज ओझा र नायिका सिल्पा पोखरेलबीच आज टेकु परिसरमा सहमति भएको छ। केही दिन पहिले पतिले हानेर कानकाे जाली नै फुटाएको भन्दै सिल्पा प्रहरीको शरणमा पुगेकी थिइन्। सिल्पाले घरेलु हिंसा भएको भन्दै काठमाडौँ प्रहरी परिसरमा पति छविराज ओझा विरुद्ध उजुरी गरेकी थिइन्। छवि र सिल्पाको विवाह भएको लुकाउँदै आएका थिए। एकाएक डिभोर्सको खबर आउँदा माहौल निकै तातेको थियो। छविराज ओझाको सिल्पा चौथो श्रीमती हुन्। उनले ओझाले निर्माण गरेको फिल्म लज्जाबाट डेब्यू गरेकी हुन्। उनीहरूले आगामी दिनमा झगडा नगर्ने भन्दै लिखित सम्झौता गरेका छन्। तर ओझाले डिभोर्स नदिने उल्लेख गरेका छन्। घर झगडा भएपछि सिल्पा अहिले दाई बनाएकी विकास रौनियारको घरमा बस्दै आएकी छिन्। टेकु निस्किएपछि पनि सिल्पा दाई रौनियारकै गाडीमा बसेर गइन्। गाडीमा उनी रोइरहेकी देखिन्थिन्। उनीहरूको सम्बन्ध कहाँ पुगेर रोकिन्छन् भन्ने यसै भन्ने अवस्था देखिएको छैन। छलफलपछि छविले बाहिर व्यक्तिहरूको चलखेलका कारण आफ्नो घर बिग्रिन लागेको आरोप लगाएका छन्। उनले सिल्पाजी बाहिरी कुरा सुनेर झगडामा उत्रिनु भा हो। हिंसा हुने गरी झगडा भएको छैन, सामान्य घर झगडा भएको छविको स्वीकार छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.